ल हामीले चाहिँ घैला पनि किन्यौँ। अब जाडो महिना लागेछ नि अनि छैन छैन एकदम।
फिल्टर छ कि छैन? होइन, कति राम्रो राम्रो आएको छ। 350 अरे।
आएको हेर्नु न।
आधी किलो मात्रै दिनु न। यो दुखेको मेरो
कति महँगो?
हेलो, हिजो अस्ति
अन्त 5 बजी 3जना चाहिँ मोमो पाउँछ।
हाई गाइज, स्वागत छ तपाईँलाई केर्खा बजारमा। हामी छौँ अहिले
केर्खा बजारमा र निर्मलाको ब्लगमा
निर्मलाको ब्लकमा केर्खा बजारमा। हामी चाहिँ आज खास विशेष हामी चाहिँ आलुको बिउ किन्नु आएको नि कान्छी।
हो।
हाम्रो अनुहार पनि आलुभन्दा खत्तम छ, मेरो त बरु आलु राम्रो छ। आउनु न।
के हो आज त जताबाट पनि आक्रमण मात्रै गर्नु खोज्छ त।
हेलो दिदी, मझेरी मोमो।
ओरिजिनल हो क्या हो अनुहार?
हजुर छैन छैन एकदम।
फिल्टर छ कि छैन? होइन, अलिक टाढो।
ए यता हाम्रो नानाहरू। आमा
हेलो हेलो, हाम्रो मजेरी मोमोमा चाहिँ मोमो खान आउनु होला।
हेलो हेलो, मझेरी मोमो हुन्छ। यता हुनुहुन्छ नाना, माइली नाना, यता हुनुहुन्छ कान्छी नाना। ल बहिनी त घाइते पो भइरहेको रहेछ। यहाँ मझेरी मोमो होइन दिदी, यो भेज हो कि के हो?
मजेरी मोमोमा मोमो खान आउनु होला। त्यो चिकन मोमो हो, सबै चिकन मोमो बनिरहेछ अहिले चाहिँ।
चिकन। यता चाहिँ ल केर्खा बजार आउनुभयो भने
हाम्रो बहिनीको भ्लगमा हामीलाई स्वागत छ।
ल धन्यवाद दिदी तपाईँलाई पनि। ल हामी त आलुको बिउ किन्नु गएको। ल नाना बस्नु ल। ओइ ओइ यस्तो सरप्राइज गएको भनेको त केटीहरू त यता बसी पो रहेको रहेछ। केर्खा आउनु हुँदैन है, केर्खाको अनुहार देख्नै हुँदैन है।
थाहा छैन।
How fast के हो?
पाएको छैन नि त।
चिकन?
मासु खान्न नि,
भेज हो। ल अब नानाले चाहिँ भोक लाग्यो भनेर अब मोमो मागिहाल्नु भएछ। मजेरी मोमो पसलको मोमो खाँदैछु।
मजाले मोमो आँखा मात्रै दियो
मजेरी जस्तो लाग्यो है, मेरो आँखा मात्रै देखिरहेछ हो। दामी। ल है अब हाम्रो केर्खा बजार शनिबारको बजार हो। कस्तो लाग्दै रहेछ आलुको भाउ के कस्तो रहेछ बिउको, आलुको बिउको। अब जाँदैछौँ।
पाउँछ मैले त फेरि।
जे पाए त्यो नबोल है दिदी। जलपाई हो। लसुन कसरी हो? 200 रुपियाँ किलो अरे। के गर्नु? फर्किँदा तलतिर बजार विचारौँ न। पोहोरको साल त महँगो थियो नि, 600-700 रुपियाँ। ए 600-700 रुपियाँ केजी थियो पोहोर नाना लसुन। ल जाडोको लुगा किन्नुमै।
700 रुपियाँ केजी।
यस्तो छ केर्खा बजार। हेलो, सन्चै हुनुहुन्छ? ल ठिक छ। मर्चा
यहाँबाट लाउनुहुन्छ हो तपाईँहरू? यो त हाम्रो एकदम चाहिने चिज
बेलचाम। त्यहाँ बस कान्छी, यसो गरेर बस। लु किन्नु।
के गर्नु, कोइला राख्ने हो? कोइला राख्ने ऊ त एउटा ठुलो दिन्न, त्यो होइन, पर ठुलै किन्नु नाना, ठुलै फाइदा हुन्छ। हजुर, त पल्लोपट्टिको दिनु, त कालो नभएको
छैन भराउनु।
भरिहाल्छ त।
खुत्रुक खुत्रुक निकाल्नु भन्दा मात्रै राम्रो।
अँ नानाले चाहिँ यहाँ कोइला राख्नुलाई यो ठ्याक्कै छोप्ने पनि रहेछ। लु यो ल,
सँगै राख।
कसरी आन्टी यो?
हजुर
ए
ला म त चिन्दै थिइनँ नि। कहिले आउनु भएको?
ए
के होइन हौ बाबा अङ्कल होइन?
कति रुपियाँ
होइन हो होइन, अहिले हाँस्दा चाहिँ मैले चिनेको।
ए मैले पनि दाजुलाई त नचिनिरहेको हो। स्लिम हुनुभएछ नि त अलिक, त्यही भएर नचिनेको।
गोरे पनि हुनुभएछ है।
ए ए
उता बजारमै
ए दुईटा लानुभएको दाजु? ए यो पनि?
के गर्नु होला, पानी खानु हो क्या?
ए ए
ए
ए ल, गाउँले दाजुहरू पो हुनुहुँदो रहेछ। कसरी हो यो? त्यति महँगो त होइन होला आन्टी, मिलाएर दिन्न।
ठुलो गैला छ,
भक्का पनि रहेछ। के भक्का खायो भने त अगाइहाल्छ त, भरे थुक्पा खानु परेन त।
कति होइन भरोसा नि
आमामा खाने हो? कसरी आन्टी भक्का? कसरी भक्का?
हजुर हजुर। ल हो भाइको तरुनीले देख्छ फेरि।
ए एउटा खाऊ न त।
तरुनीले झन् नि मलाई टाल्छ
प्याजी खाने बहिनी? होइन भक्का दिनु न,
यो खानु कि त्यो
अचार दिनु न, अचार छैन।
अचार पनि लगाइदिनु न। तिमी नखाने?
खान्छ होला मन मेरो झन् फेभरेट हो।
मन पर्दैन कान्छी?
तातो छैन क्या? अचार चाहिँ छैन।
लु खाऊ, अचार लगाइदिनु न। हजुर,
कतिको हो यो?
निर्मला कुलुङ राई। हजुर, निर्मला कुलुङ राई 2081। कृपया सपोर्ट गर्नुहोला भाइ राजाहरू।
बिर्सिन्छ होला कुलुङ भन्नु नजाने त अब। कुलुङ
KULUNG भन्यौ कान्छी, मेरो परिचय दिदेऊ तिमी यति स्टुडियोको।
पिरो छैन क्या अचार त?
पिङ्क लिपस्टिक सबै चाट्छ अब आमैले।
ए सुरुमा भरे अन्तिममा देखाउनु न।
होइन अब आज म चाट्दिनँ,
आजकलको आमाले लिपस्टिक चाटेर खाइहाल्छ क्या, आउँदा मात्रै होटमा, घर जाँदा
आज मैले
दामी रहेछ मजाले त।
त हुँदैन। ऊ मात्रै चटपटेमा मिठो हुन्छ।
कहिले आउनु त? मलाई कतिको दिनुभएको यो? 20 रुपियाँ।
अहिले दिनु भक्का तिनटा मिठो नि, जस्तो अवस्थामा यो भक्का खान सकिन्छ क्या, गन्धै हुन्न।
तातो खाने होइन? दिदी मैले 7वटा खाएको, कौसी छक्कै परेको।
ल पकौडा पनि दिन्न। वाउ, तिनटा कति मिठो नि,
अचार दिनु, अचार फेरि खाइसक्यो।
एकदम मिठो मिठो। ल यो लिनु न, एउटा एउटा खानु।
यो मिठो लाग्यो मलाई।
सबै चिज मिठो मिठो छ त हौ।
टिभी किन नल्याउनु भएको हौ? हेरौँ त
कान्छी त्यस्तो छैन तिम्रो घरमा
यो कसरी?
ड्रागन फुल
सबै 350 सिक्नु नभन्नु न, कस्तो राम्रो हेर्नु न।
ड्रागन फुल?
सुन त, कति राम्रो राम्रो आएको छ। 350 अरे। त्यो पनि अङ्कलले त अनि लिनु भन्नु।
लानु न,
एउटा लगाएर राम्रो हुँदैन क्या,
बुहारीलाई रोपिदिइराख्नु।
मातिन्छ हौ फेरि। कस्तो साह्रो जागरीले सासु
अङ्कल कति राम्रो राम्रो त्यति मन परायो भन्नु न हौ। ए कति
घरको पनि यस्तै होइन र?
अँ यो अर्कै अर्कै खालको हो नि उयो र यो कति राम्रो हो। अलिक अगाडि ल्याएको भए त लान्थ्यो नि, पैसै छैन आज।
फुल अघि लिएको रहेछ त अगाडि नै।
बढी ठुलो छ हौ यो त उसको नि,
पल्लोपट्टि हुन्छ थरी थरीको।
अनि यो त बढी लामो निक्लेको क्या, यस्तो त कुही जान्छ। ए लाल गुलाब पो त नि, कान पुरेर लाल गुलाब दुई खालको आलुको बिउ। केर्खाको सिद्रा बजार माछा पसल
खाने
बजार आउनु भयो दिदी? आमामा यो त बढी निक्लेछ नि मुन्टाहरू।
220।
यो के गर्नु अस्ति त्यत्रो लगेर ओ भाइ अस्ति लगेको म त सबै गाडेर कुहिगयो त।
ल चक्रेले भाउ खोलो 220। के गर्नु
झरीले भेट्यो नाना अस्ति? ए राम राम,
30 केजीको त यहीँदेखि लगेको अब मिलाएर दिनु
220 लानु न, अस्ति 250 लानुभयो, 280 त्यो त्यसैले यो सानो अगाडि अघि
80 होइन अगाडि हो त।
त्यत्रो पो लानु भएको थियो?
अनि यो हेर्नु न, यो बिउ राम्रो छ क्या, यस्तो दह्रो हुन्छ, यही लानु नि।
हालिदिनु 220 ले हालिदिनु।
ए हो नाना,
220 220 ल 220 चक्रे 220।
खै लाल गुलाब चाहिँ कुन फल छ हौ राम्रो धेर?
यही राम्रो हुन्छ, यो निलो दह्रो हुन्छ। मैले अस्ति यहीँदेखि त लगेको,
ए
बोरै दिनु हो मसँग त बोरा छैन।
कति लाने?
कसरी पल्ला हालेछ यो?
खै होइन मिलाएर माग्दैछ।
आउँदैन नि, दिइरहेको छु त यो।
अस्ति पनि 30 केजी रहेको बिग्रियो अरे पानीले, मिलाएर माग्नु हुँदैछ त।
अन्त यहाँ लिनु त, बोलाउने त यहाँ लिनु न, उतै लिनु।
कसरी दिनुहुन्छ यो चाहिँ?
220 220 लानु।
220, 200। उता पनि त्यस्तै
अँ तपाईँको नाना त्यो
यहाँ ल कुहिएको सबै फालिदिन्छु, हेर्नु न।
कुहिएको नलाउने दाजु,
हाल्ने
म अलिकति यसो प्लास्टिक ल्याउँदैछु क्या।
कुहिएको चाहिँ नहाल्ने, पाप लाग्छ नि।
ओ दिदी 5 किलो अट्ने झोला दिनु न, 1 केजी।
यत्रो आलु यो के बेच्नुहुन्छ त, आलु खुवाउनु न। सुगर फ्री जनता बहिनीलाई मलाई एक पल्ला सुगर फ्री लानु पर्यो है। आलुको बिउ, आलुको बिउ
220 ले नदिने।
सबै 220 230 चलेको रहेछ। त्यस्तै हामीले चाहिँ दुई खालको लग्यौँ, 220 र 240 ले।
ल ल छिर्छ होला।
लाप्पा पर्छ।
गोलीको एउटा बिग्रेको छ।
जुन पनि उम्रिन्छ, जुन पनि उम्रिन्छ भन्नुहुन्छ, कुनै कुनै चाहिँ उम्रिँदैन।
मलाई पनि दिनु न त्यो एउटा एक प्याकेट।
पोहोर हामीले यस्तो यस्तो राजमाहरू लगेको कति उम्रेन होइन, तर हेरौँ।
ए उयो धनियाँ पनि लानुपर्ने छ
मैले चाहिँ मुला, पोथ्रे बोडी अनि यो राजमा यति लगेँ।
यो होइन लोकल होइन, नलोकल हौ यस्तो
यो त नक्कली स्याउ जस्तै छ होइन साँच्ची?
होइन, यहाँ हेर्नु नि यस्तो
होइन हो कि? अँ त्यो त पत्तै पनि, तर यो चाहिँ
कलर नभएको पनि मान्छे कलरतिर हिँड्छ। 180, 140, 120।
मकमक कस्तो रातो हौ। बास्ना पनि फेरि कस्तो आएको है। अँ नाना कुन लाने तपाईँ? टिक्नु त फेरि यो टिक्छ नि। यो चाहिँ नानीहरूले खाने फसेक फसेक खालको हुन्छ होइन?
अहिले हुँदैन।
ए हो,
खाएर
यो चाहिँ 200। त्यो दिनु न, ढाकीहरू छैन?
हजुर 140, 120।
कस्तो हुन्छ हौ? आफू पुछेरै चाख्नु पर्यो।
आधी किलो मात्रै दिनु न। यो जोखेको मेरो जोख्नु भयो?
हजुर छैन झोएको, उहाँ बहिनीको मात्रै
जोखेको कुन खायौ तिमीले?
मिठो चाहिँ लास्टै मिठो, लास्टै मिठो। यो
मतलब कुन झोलाको खायौ भनेको?
मेरो हौ, यो
ए होइन, ए मतलब
खान्न।
एकजनाको मात्रै यो आधी किलो।
मिठो नि गुलियो। खाउँ खाउँ लाग्दो,
मैले 1.5 किलो लगेको नि यहीँबाट,
नदेखाइदिएको।
140, 120।
आलु चपेर खाएर उस्स भएर यसले अलिक पचाउँछ नि त।
कति पनि चलेन र 1 किलोमा त। 1 किलो हो, 1 किलो पो त।
आधी किलो, अनि आधी किलो भन्दा बढी छ हाल्नु, आधी किलो भन्दा अलिकति बढी छ।
यो छ
80को धनकुटे हो ओरिजिनल।
अनि यो चाहिँ कहाँको?
यो पनि त्यतैको हो, अलिक स्याउ 180,
यो स्याउ जस्तो गाला रातो रातो हुनु नि सिजनमा यार।
च्याङमाको जस्तो।
यस्तो यस्तो यो पोतोको ठाउँमा चाहिँ यो चाहिँ यस्तो स्याउको जस्तो रातो रातो हुनु नि।
140, 120, 120।
डल्ला
खै के लगिदिनु हजुर?
बिउ बिजनमा लोभिने डल्ला।
म त हो त ल होइन यसो हेर्छ अब के
रातो
रातो उता
120।
म त आमाला
आऊ तर न यसरी। तर यो त हाम्रो पैसा तिरेको होइन, हामीले सो गरेको मात्रै राखिदिनुपर्छ दिदीको स्याउ हो।
यो चाहिँ लाने म आधी उब्रो लानु मलाई। कति महँगो?
सस्तो पो त।
अहिले हिजो अस्ति अन्त
अस्ति त 100
सस्तो, यो पैसा कति सस्तो।
अदुवा कति? 100 रुपियाँ किलो भनेर होइन अदुवा?
भाइ प्लास्टिक दिनु न एउटा। हेलो, यो कलिलो भन्दा त नि कान्छी
उसिनेर खानु पनि हुन्छ क्या?
भन 250।
हौ त्यो लानु पर्यो उसिनेर खानु 50को। 50को लान्छु।
यो रेट फाल्टो हो नि त, यो र यो चाहिँ एउटै, त्यो फाल्टो रहेछ क्या। ल डान्स डान्स
नरली मेरो पनि लग्यो, गइ लग्यो। हाई गर्नु त।
नक्कली भुके। हेर त नक्कली।
नक्कली
अघि ओए डली निनी, यसलाई कुचकुची लगाउ त।
डल्ली को अरे? ठुलो भएको
अन्त हाम्रो आलुको बिउ छोडा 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 छोडा। पशुपतिको दर्शन, चित्रको व्यापार।
आउँछु अहिले। कति राम्रो लानु पाते भाउजू।
दिनु कि नदिनु पैसा? दिनु कि नदिनु? नक्कली। ल बाहिर निकाल्नु मिल्छ भिडियोमा? ल हाम्रो यता यता भाइहरूको हजुर। ल ल ल यता हाम्रो भाइको, ए भाइको होइन भाइहरूको उत्पादन हो यो, नेपालमै उत्पादन भएको होइन न। हामी चाहिँ
आफैले हो होइन होला।
आफ्नै ग्रुपहरूले भनौँ न होइन। यो एउटा लान्छु अनि यो एउटा दिने, यो घर पुस्ने होइन त सेतो।
यो लानु नि कान्छी, यो राम्रो हुन्छ घर पुस्ने।
अनि के हो यो? यो ए त्यसमा यो दिनु।
तर गन्ध मनपर्छ पर्दैन है,
ए
गन्धे दार
गन्धे डार होइन कि म त यसले त पुसेको पुरा।
हामी कुलुङ भाइ श्रेष्ठ लिनुहोस्।
लु भेटै खुचरा फेरि म फेरि दिन्छु नि।
रात पर्न आँटिसक्यो, हामी चाहिँ बिउहरू मल किन्न 5 बज्न आँट्यो। कान्छ कहाँ जाने? फरक पर्यो र। आइ दिदी
हाई
कति हजार सक्यो अरे?
4500 सबै सकेको छैन,
4500 होइन 4500, 4500।
4500 सबै सकिन्छ।
तिम्रो कति सक्यो?
1500 अब सकिन्छ थाहा।
मेरो कति सक्यो? 2500।
बिउ म त केही पनि किन्न, बिउहरू मात्रै किनेँ।
ओए के के किन्दा किन्दा अन्त्यमा त खाजा खाने पैसै पनि नरहेको हौ।
उयो म झन् साह्रो म एक्लै के के जे दिएको त्यही टिप्छु होला बिउहरू, जे दिएको त्यही।
मैले के सोचेको थिएँ आलुको बिउ मात्रै किन्छु नि, राजमा किन्छु भनेर।
हामी चाहिँ अब तातो थुक्पा खाएर जाने,
आमा कहिले मान्छेको बर्थडे मनाउनु अरविन्दको आमा
तातो थुक्पा खाएर घर जाने होइन? जाडो जाडो भएको छ नि
हो कति कालो आएको अहिले त धुलो लागेको।
यस्तो क्या कान्छी, यो बत्तीहरूको छाया पर्दा त्यस्तो हुँदो रहेछ क्या। हामीले चाहिँ सबै आलुको बिउहरू किनिसक्यौँ, अन्तिममा पैसा पनि थिएन, आलुमा लाउने मोलहरू पनि लगिएन। अब एक दुई दिनमा आएर लग्नुपर्छ। के के किन्दा किन्दा यसो हेर्दा पैसै पो छैन।
सुन्दा राशि कहाँ छ?
यस्तो छ।
ए आमा आयो कि आएन हाम्रो?
हामी 2-3 बजेतिर आएको नि त नि, ढिलै आएको।
म त ढिलो भएर यहाँ चारो ल अमिलो छैन क्या अनि
वान बाइट अमिलो ल्याइमाग नि त नि।
ल्याइमागेको
दिदी बाइट हान्नुहोस्।
छुट्टै आँखामा पर्छ भने
छैन।
ओ अर्ग्यानिक अमिलो दामी।
अब मेरो यो एङ्गी होटलको थुक्पा खतरा छ,
कान्छी अब त 5 बजी 3जना त बोक्नु पाउँछ होइन, 300 दिनुपर्छ लानुपर्छ।
दामी।
बाई बाई भन।
Bye bye. अस्ति म उसको मात्रै सारेको हेर न एकछिन कान्छी।
यस्तै छ आइता माया त यस्तै छ।
अत्तालिन्छ है दिदी त, अत्तालिन्छ।
ऊ साँच्ची केटाकेटीलाई भन्दा हतार हुन्छ है माइजूलाई,
बहिनी एउटा ग्लास दिनु न।
सबैलाई सार्ने होइन।
म त खानु कि नखानु
त्यही हुन्छ, त्यही म खोलमै खान्छु।
चलुले त्यही
ए नदिनु नदिनु। खोइ बाई गर। यत्रो बेर आयो आयो अहिले सिनेमामा। बाई गर दिदी।
अन्तिममा बिदाइ हुने बेलामा चाहिँ किन रिसाउनु होइन?